नेपाली कङ्ग्रेसको बीचमा भइसकेपछि त्यहाँ उल्लेख भएको 7वटा बुँदा जुन समझदारी थियो दुई पार्टीको बीचमा, त्यही अनुसार चाहिँ नि प्रदेश सरकारहरूमा पनि यही गठबन्धन अनुसार अगाडि बढ्ने भन्ने अनुरूप लाग्यो होमवर्क गर्दाखेरि। र यो बीचमा धेरै पत्रकार साथीहरूले आफआफ्नो किसिमबाट धारणा पनि राख्नुभयो, लेख्नु पनि भयो, बोल्नु पनि भयो। अब आज चाहिँ नि हामीले त्यसलाई हाम्रो दलको बीचमा भने एमाले र हाम्रो नेपाली कङ्ग्रेसको बीचमा भएको समझदारी अनुरूप गण्डकी प्रदेशमा 9वटा मन्त्रालय बनाउने, 9जना मन्त्रीहरू राख्ने र त्यो मध्येमा 5जना नेपाली कङ्ग्रेसको तर्फबाट र 4जना नेकपा एमालेको तर्फबाट मन्त्रीमण्डलमा समावेश गर्ने भन्ने हाम्रो दलीय सहमति भएको कारणले गर्दाखेरि आज भर्खरै बसेको मन्त्री परिषदको बैठकले साबिकमा रहेको 7वटा मन्त्रालय 7वटा भए पनि हाम्रो सङ्गठन संरचना चाहिँ 9वटा नै थियो कि वन वातावरण तथा उद्योग पर्यटन मन्त्रालय एउटा भए तापनि उद्योग पर्यटनको सङ्गठन संरचना छुट्टै र वन वातावरणको सङ्गठन संरचना छुट्टै दुईवटा मन्त्रालय जस्तो थियो। कार्यालय दुईटा थिए, सचिवहरू दुईटा थिए, सबै संरचनाहरू दुईटा थियो, तर मन्त्री एउटा हुनुहुन्थ्यो। त्यस्तै सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय एउटै मन्त्रालय भए तापनि दुईवटा सङ्गठन संरचनाहरू थिए। स्वास्थ्य सम्बन्धी सबै संरचनाहरू छुट्टै थियो र सामाजिक विकास सम्बन्धी सबै संरचनाहरू छुट्टै थिए। एउटा मन्त्रालयभित्र दुईवटा संरचनाहरू त्यतिखेर पनि थियो, सचिवदेखि लिएर सबै सङ्गठन संरचनाहरू। त्यसलाई चाहिँ हामीले अलग अलग गरेर अहिले चाहिँ नि 9वटा मन्त्रालय गण्डकी प्रदेशमा कायम गर्ने भनेर आज हामीले चाहिँ निर्णय गरेका छौँ। अब यसमा अब छिट्टै नै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट 4जना मन्त्रीहरू मन्त्रीमण्डलमा समावेश हुनुहुन्छ र गण्डकी प्रदेशमा जुन सङ्घीय गठबन्धन हो त्यही अनुरूपको गण्डकी प्रदेश सरकारमा पनि हाम्रो गठबन्धन चाहिँ कायम भएर अगाडि बढ्छ। यही कौतूहलता चाहिँ नि बाहिर कसैले 10वटा मन्त्रालय हुने भयो, कसैले 9वटा हुने भयो, कसैले बढ्ने भयो, कसैले घट्ने भयो भन्ने सन्दर्भमा कन्फ्युजन नहोस् भनेर मैले चाहिँ नि मन्त्रालयको पनि निर्णय भउनासाथ तपाईँहरूलाई यसमा सेयर गर्छु पनि भने हो। गण्डकी प्रदेशमा पटक पटक मन्त्रालयको सङ्ख्या थपघट भइराखेको छ। 7वटा पनि भयो, 8वटा पनि भयो, 11वटा पनि भयो, 12वटा पनि भयो र त्यसको अहिलेको परिस्थितिमा हामीले औचित्य र आवश्यकता हेरेर 9वटा मन्त्रालयसम्म कायम गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। मैले अहिले पनि तपाईँहरूलाई भने यसमा हाम्रो सङ्गठन संरचनामा खासै केही पनि फरक आउँदैन, केवल 2जना मन्त्रीहरू मात्रै थपिने अवस्था रहन्छ। अरू सङ्गठन संरचनामा हाम्रो कुनै फेरबदल हुँदैन। त्यसै जुन चाहिँ हामीले अगाडि बढाउने भन्ने हाम्रो चाहिँ निर्णय भएको छ। अब यही निर्णय अनुसार चाहिँ हामी अगाडि बढ्ने भएको हुनाले अब एमाले पाउने मन्त्रालयको चाहिँ ठ्याक्कै टुङ्गो चाहिँ लागिसकेका छैन। हामीले मन्त्रालयहरूलाई एउटा विकासको मन्त्रालय कुन कुन हुन् भन्ने चाहिँ नि त्यसरी वर्गीकरण गरेका छौँ। त्यस्तै चाहिँ नि के भन्छ यो सामाजिक र स्वास्थ्य एउटा क्लस्टरमा वर्गीकरण गरेका छौँ। वन तथा वातावरण र उद्योग पर्यटनलाई एउटा क्लस्टरको रूपमा चाहिँ हामीले वर्गीकरण गरेका छौँ। यो फेरि फाइनल भइसकेको कुरा भन्दा पनि हाम्रो बिचमा छलफल भइरहेछ। त्यसैले एमाले पाउने 4वटा यो नै भन्ने चाहिँ नि निटकोल भइसकेको छैन। अहिले एमाले दलको नेता पनि आज सायद फर्किनुहुन्छ होला, उहाँ विशेष कामले चाहिँ काठमाडौँमा हुनुहुन्छ। उहाँ फर्केपछि छलफल हुन्छ र छिट्टै नै चाहिँ कुन कुन मन्त्रालय जाने, 4 र 5 चाहिँ नि हाम्रो बिचमा सहमति भइसक्यो। अब कुन कुन मन्त्रालय लिने भन्ने चाहिँ अन्तिम चरणमा हाम्रो चाहिँ छलफल बाँकी छ।
माननीय राजीव गुरुङ मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँको मन्त्रालय चाहिँ चेन्ज हुने हो भनेर कुरा बाहिर आएको छ।
अब त्यो चाहिँ नि मन्त्रीमण्डल गठन भएपछि फेरि तपाईँहरूसँग बसेर छलफल गरौँला होइन, को को चेन्ज हुन्छ को को हुँदैन भन्ने कुरा चाहिँ।
उहाँलाई किन चेन्ज गर्नुपर्ने कारण देख्नुभयो, चेन्ज गर्ने हो र?
अब मैले तपाईँलाई भने नि, पहिला हाम्रो बिचमा मन्त्रालयको कुन मन्त्रालय कङ्ग्रेसले राख्ने र कुन मन्त्रालय एमाले लिने भन्ने कुराको निर्कुल नभइकन मन्त्रालय कसको चेन्ज हुन्छ कसो हुँदैन भनेर अहिले भन्न सक्ने अवस्था छैन।
भगवान्जी, एउटा कुरा खास गरी अब मन्त्रालय सङ्ख्या बढिरहेको छ भन्दाखेरि संहिता विषयलाई अलिक साधारण तरिकाले भनिदिनु भयो, त्यो अलिकति जनताले चाहिँ कसरी पचाउला?
अब जनताले कसरी लिन्छन् त्यो तपाईँहरूले कसरी सम्प्रेषण गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ होइन। तपाईँहरूले यसलाई सहज रूपमा लिएर सम्प्रेषण गरिदिनु भयो, यो सहजै देखिन्छ। यसलाई चाहिँ तपाईँहरूले एकदम कम्प्लिकेटेड भयो भन्ने किसिमबाट गरिदिनु भयो भने मान्छेले त्यसरी नै बुझ्छन्। मैले तपाईँहरूलाई भन्दैछु कि पटक पटक 12, 9, 12, 11, 8, 7 मन्त्रालयहरू यहाँ भइरहेको अवस्था हो। अहिले पनि मन्त्री दुईटा बाहेक मन्त्रालयको संरचना हेर्ने हो भने 9वटै छ। 9जना सचिव छुट्टा छुट्टै मन्त्रालयमा हुनुहुन्छ। अहिले मैले जुन दुईटा मन्त्रालयको कुरा गरेँ त्यसमा अलरेडी सचिव हुनुहुन्छ। त्यहाँको सङ्गठन संरचनालाई चाहिने जे जे हो त्यो सबै नै हुनुहुन्छ त्यहाँ। त्यसैले मैले चाहिँ यसलाई यसले ठुलो आर्थिक भार बिहोर्नुपर्छ कि भन्ने त्यो होइन। अब मन्त्रीको हकको कुरा हो भने मन्त्री सांसदै हुन्। सांसद र मन्त्रीको बिचमा जुन तलबको फरक छ त्यो बेर चाहिँ पर्छ अलिकति। र एउटा चाहिँ नि त्यो स्वकीय सचिव भन्ने एकजना चाहिँ नि बढ्छ, एकजना कार्यालय सहयोगी बढ्छ। यसकै हिसाब निकाल्नुहोस् कति बढ्यो बढेन। मैले भन्न खोजेको के हो भन्दाखेरि पुरै नयाँ सङ्गठन संरचना बनाएर सचिवको दरबन्दी क्रिएट गर्नुपर्ने अथवा उपसचिव, सहसचिव, निर्देशनालय यावत जुन एउटा मन्त्रालय सञ्चालन गर्नको लागि हामीले नयाँ संरचना बनाउनु पर्ने आवश्यकता पर्थ्यो, त्यो चाहिँ नि अहिले हामीले 9वटा बनाउँदा पनि पर्दैन। मैले त्यही भए हुनाले अलिक सरल रूपमा भनेको कुरा चाहिँ त्यो हो।
काङ्ग्रेसमा पनि गुट छ क्यारे मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, काङ्ग्रेसकै अब को बनाउने हो, अर्को गुटको पनि भाग खोजिरहेछन् भन्ने कुरा बाहिर आएको छ।
तपाईँलाई मैले भनिसकेँ त मन्त्रीमण्डल गठन भोलि या पर्सि हुन्छ, छिट्टै हुन्छ, एक दुई दिनभित्रमा। त्यसमा चाहिँ नि कुन गुटका को परे तपाईँहरूले पछि लेख्दै गर्नु होला नि त, यो गुटका यो परेछन्, यो गुटको यो परेछन्, एमालेको यो गुटको यो परेछ, काङ्ग्रेसको यो गुटको यो परेछ भनेर तपाईँहरूले अलिकति आफूले पनि इन्भेस्टिगेसन गर्नु पऱ्यो नि।
जस्तो मुख्यमन्त्रीज्यू, अब दुई दुई पटक अब सर्वोच्चको चक्कर काटेर तपाईँ मुख्यमन्त्री हुनुभयो र केन्द्रमा त्यसपछि नै अब एक खालको समीकरण बन्यो र एमाले काङ्ग्रेस मिल्ने अवस्था आयो, जसको सरकार ढलाउँदै तपाईँ उभिनुभयो अथवा यहाँ मुख्यमन्त्री बन्नुभयो। तर त्यही समीकरण बनिसकेपछि धेरै लामो समय चाहिँ तपाईँलाई यो मन्त्री परिषद विस्तार गर्न लाग्यो, नियुक्तिहरू पनि तपाईँले त्यसरी गर्नुभयो भन्ने पनि एमालेको आरोप छ। के तपाईँ पेलेरै जाने सक्दाहरूसँग भन्ने खालको देखियो भन्ने पनि छ। यसलाई हामीले कसरी बुझ्ने हो? दुईजना मन्त्रीहरू हुनु हुँदैन भन्ने एमालेको पनि थियो पहिला, यसमा त जस्तो हो अब समीकरण बाहेकको यो तपाईँले बुझी बुझी अब यसो नगर्नु नि त, यसमा अलिक प्रश्न पारिदिनु होला।
को को ए अब एउटा कुरा के हुन्छ भन्नु होला भन्दाखेरि अरू प्रदेशमा भन्दा हाम्रो प्रदेशमा अलिकति अवस्था विशिष्टीकृतै थियो, त्यो तपाईँहरूलाई पनि थाहा छ। समीकरण चेन्ज भएपछि या काङ्ग्रेस या एमाले दुईटा नमिली पनि कुनै पनि प्रदेशमा सरकार बनेको हुन सक्ने अवस्था थिएन यो समीकरण पछि। तर इमिडिएटली तपाईँले भने जस्तै अदालतबाट मैले ढाल्या होइन है, मलाई ढाल्या हो, मलाई ढालेपछि अदालत गएको क्या म। अब त्यो भइसकेपछि पनि अब यो भन्दा अहिले कुनै अर्थ चाहिँ छैन, यो भन्नु पनि कुनै औचित्य पनि छैन खासै। तथापि हाम्रो यहाँ चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्वमा बहुमतकै, मेरै नेतृत्वमा बहुमत सरकार थियो। त्यसैले केही कुराहरू म्यानेज गर्नुपर्ने बाध्यकारी परिस्थिति मेरो पनि थियो र त्यसलाई चाहिँ नि उहाँहरूलाई सम्झाउन, बुझाउन अथवा मिलाउनलाई चाहिँ केही समय लाग्यो हो। अरू कसैले के अरे तपाईँले भने जस्तो पेलेर जाने के अरे नगर्ने भन्ने कुरा होइन, खालि म्यानेजमेन्ट गर्नको लागि कतिपय कुरा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नि पार्टी सिस्टम हो, अहिले पनि हामी सङ्घीय संरचना छ, पार्टी सबैको सङ्घीय के अरे प्रदेश संरचनाहरू पनि छन्, तर कतिपय हाम्रा बिचमा मिल्न नसकेका कुराहरूलाई अन्ततोगत्वा हामीले लिडरसिप लेभलमै गएर सरसल्लाह गरेर समन्वय गरेर गर्नुपर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकति केही टाइम लाग्यो मात्रै हो। नियुक्तिको कुरा गर्ने हो भने त कुनै पनि राजनीतिक नियुक्ति भन्नुहोस्, अन्य नियुक्तिको कुरामा चाहिँ समय आए सरकार त कोही भोलि यो सरकारमा आउँछ अनि मात्रै म गर्छु भनेर दैनिक काम कारबाही त रोकेर कुनै पनि सरकार बस्दैन नि त। त्यसले गर्दाखेरि जे जे गर्नुपर्ने त्यो गरे। तर पनि जब के अरे एमाले र हाम्रो बिचमा सङ्घमा गठबन्धन सरकार बनिसकेपछि यहाँ चाहिँ नि बन्छ भन्ने दिमागमै राखेर मैले विथआउट इन्फर्मेसन मैले केही पनि गरेको छैन। उहाँहरूलाई जानकारी गराएरै मैले गरेको हो कि सरकारको अब काम कारबाही गर्नुपर्ने दैनिक काम यता यसरी जान्छ भनेर मैले भने हो होइन।
त्यस कारण तपाईँले भने जस्तो पेलेर लाने गर्ने भन्ने कुरै होइन। अब अलिकति के भन्दा उहाँ आउँदा आएको भए नि हुन्थ्यो यही, उहाँहरू सुरुमा आएको भए पनि अहिले जे जे तपाईँले भन्नुभएको छ राजनीतिक नियुक्तिहरू भए अथवा हुँदैछन्, हुन्थ्यो यही नै। अब भोलिको दिनमा पनि हुने यिनै कुरा हुन्, किनभने हिजो पनि उहाँहरूलाई मैले इन्फर्मेसन गरेरै गरे, इन्फर्म गरेरै। त्यस कारण चाहिँ नि उहाँहरू सम्मिलित भएको भए पनि यही हुन्थ्यो, नहुँदा पनि हुने यही हो। अब गठबन्धनको जुन मर्म भावना हुन्छ त्यसलाई आत्मसात गरेरै हामी अगाडि बढ्छौँ। र तपाईँहरूले भोलिको दिनमा चाहिँ नि हाम्रो बिचमा कन्फ्लिक्ट भयो, मिलेन कुरा, यस्ता खालका कुराहरू लेख्नुपर्ने बाध्यता तपाईँहरूलाई पर्दैन।
मुख्यमन्त्री
अनि सातमै टुङ्गिन्थ्यो मुख्य मन्त्रालय भन्ने छ नि।
सर्भिस डेलिभरी चाहिँ भएन, जनताले सेवा पाएनन्। तर अब मन्त्री थपिँदाखेरि सङ्घीयतामाथि प्रश्न उठिरहेको थियो, अझ बल पुग्छ कि भन्ने पनि आशंकाहरू भइरहेको छ मुख्यमन्त्री।
यसैमा जोडेर मुख्यमन्त्री जस्तो सङ्घमा चाहिँ गठबन्धनको मर्म के छ भने सानसाना खुद्रा पसलहरू बन्द गर्ने भन्ने छ। यहाँहरू चाहिँ फेरि दुईजनालाई नै लिएर बोकेरै हिँड्नको लागि चाहिँ फेरि मन्त्रालय थपिराख्नु भएको छ। यो अलिकति विरोधाभासपूर्ण भएन कि?
किन माथि सङ्घमा काङ्ग्रेस र एमालेको मात्रै सरकार छ र अरू पार्टी छैन?
त्यो त अब खुद्रा पसल बन्द गर्ने, संवैधानिक संशोधन
अनि सुन्नु न,
होइन, मैले तपाईँलाई भने अरू पार्टी छैन र माथि?
गर्ने भन्ने कि सानसाना पार्टीहरू।
माथि पनि त लोसपा पनि छ, के नागरिक उन्मुक्ति पार्टी पनि छ, के अरे माथि कुन कुन पार्टी छ?
अनि तपाईँले के समस्या आइलाग्यो भन्ने हो
जसपा नेपाल भन्ने पार्टी पनि छ सरकारमा, लोसपा भन्ने पार्टी पनि छ, नागरिक उन्मुक्ति भन्ने पार्टी पनि छ। यो प्रदेशमा ती तिनवटा पार्टी छन्? छैनन् नि।
सुन्नु न,
नभएपछि यहाँ जुन पार्टी छ तिनीहरूलाई मैले लिएँ।
एमाले चाहिँ के भनेको थियो भने मन्त्रालय सङ्ख्या कुनै हालतमा बढ्दैन, औचित्य छैन बढाउनुको, सातवटै मन्त्रालयमा हामी मिलेर जाने हो भनेर लामो समयसम्म भनेको भनाइ थियो, अस्ति भर्खरसम्म भन्नुभएको थियो। फेरि यो बढाएर फेरि कसरी सहमतिमा पुग्नुभयो त्यो चाहिँ अलि आश्चर्यजनक लाग्यो।
अब यो एमालेका साथीहरूले के भन्नुभएको थियो भन्ने कुरा चाहिँ एमालेको साथीहरूलाई नै सोध्नु होला। यति चाहिँ तपाईँलाई म भनिदिन्छु, 7बाट 9 हुने कुरा पनि एमालेसँग सहमति भएर भएको।
त्यो त पहिला त सहमति भएको थिएन नि
अब
भनेको कसरी सहमतिमा
त।
मैले भने अलिकति टाइम लाग्यो भनेकै त्यही हो त, अलिकति टाइम लाग्यो।
ल्याउनु भयो भन्ने कुरा।
किन टाइम लाग्यो भन्दा यिनै कुराहरूमा हाम्रो छलफल अलि लम्बिँदै गयो, यसको औचित्यता गर्नुपर्ने छ कि छैन। र अरू कुरा म तपाईँहरूलाई के पनि भन्छु भन्दाखेरि, भन्न त मान्छेले अनेक कुरा भन्ने पनि सुने, तपाईँहरूमध्ये लेख्या पनि सुने। हिजो चाहिँ सञ्चार मन्त्रीले के भन्नुभयो, कसो भन्नुभयो भनेर यताउता आयो भन्ने पनि मैले पढेँ, तपाईँहरूले लेखेकै कुरा पनि। यसमा के हुन्छ भन्दाखेरि कसैले पनि, जस्तो तपाईँले भने जस्तो कोही पनि आफ्नो पार्टीको जतिसुकै ठुलो नेता हुँ, वास्तविकता के हो पार्टीभित्रको भन्ने कुरा नबुझिकन बोलेपछिको परिणाम हो हिजो। उहाँ पार्टीको त के सहमहामन्त्री कि के उपमहासचिव हुनुहुन्छ, तर शीर्ष नेताहरूको बिचमा के सहमति भयो भन्ने कुरै उहाँलाई थाहा रहन्छ। हिजो त्यसैले गर्दाखेरि चाहिँ यहाँ आएर बोल्नुभयो कि कहीँ नभएको जात्रा के के भन्दै बोल्नुभयो भनेर तपाईँहरूको आयो होइन। अब जब आफूलाई केही थाहा नै छैन भने मैले चाहिँ नेताहरूको बिचमा के भयो भन्ने कुरो थाहा नपाइकन यहाँ पक्क बोलिदिएपछि हुने त्यही हो, त्यही भयो हिजो। उहाँलाई थाहै रहन्छ कि शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको नेता सभापति र नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा के सहमति भयो भन्ने नै उहाँलाई थाहा रहन्छ क्या। त्यसैले हिजो उहाँले आएर चाहिँ त्यो कुराहरू बोल्नुभयो। अब तपाईँले भने जस्तै दुई दलको मात्रै सरकार हुनुपर्छ भनेर माथि पनि यो सबै कुराहरू त पार्टीमा शीर्ष तहमा छलफल भएपछि टुङ्गिएका कुराहरू हुन् नि, नटुङ्गिन्जेलसम्म केही समय लाग्यो, त्यस कारण चाहिँ नि त्यो भएको। अब 7वटा भन्दा मन्त्रालय हुन हुँदैन थियो भनेर भने पनि सुन्छु। तपाईँहरू पत्रकारहरू पनि मलाई अचम्म लाग्यो फेरि सुन्दाखेरि, जो मान्छेले आफैले 8वटा मन्त्रालय बनायो, 11वटा मन्त्रालय बनाएर यहाँ चाहिँ मुख्यमन्त्री बन्यो, त्यो मान्छेले 7वटा भन्दा हुँदैन भन्दा तपाईँले मलाई किन बनाउनु भयो भने तपाईँले कहिले सोध्नु भन्छ फेरि? तपाईँले कसैले प्रतिपक्षमा यो प्रतिपक्षको उत्तर यस्तो गर्नुभयो भने पनि मैले सुनिनँ। त्यस कारण मेरो भनाइ यति मात्र के हो भन्दाखेरि सबै कुरा मैले दुईजना मान्छेलाई सेयर गर्ने हो सरकार चलाउँदाखेरि। यहाँ एउटा गण्डकी प्रदेश नेकपा एमालेको संसदीय दलको नेता, उहाँसँग मैले सल्लाह गर्ने हो। उहाँ र मेरो बिचमा सल्लाह गर्दै जाँदा कुनै कुरा केन्द्रको नेताहरूसँग सल्लाह गर्नुपर्ने परिस्थिति भयो भने त्यसपछि मेरो पार्टीको सभापति र नेकपा एमालेको अध्यक्ष अथवा वर्तमान प्रधानमन्त्री उहाँहरूसँग सल्लाह गर्ने हो। नेकपा एमालेका कतिजना नेताहरू हुनुहुन्छ गण्डकी प्रदेशभित्र, कुन कुन पदमा हुनुहुन्छ, त्यो सबैलाई खोज्दै मैले सल्लाह गर्दै हिँड्ने होइन। त्यहाँ कसैलाई लाग्ला गण्डकी प्रदेशमा म हुँ यो प्रदेशको चाहिँ कि त मलाई के अरे एमालेको नेताले भनिदिनु पर्यो अध्यक्षजीले कि तिमीले चाहिँ नि गण्डकी प्रदेशमा मेरो पार्टीको सन्दर्भमा छलफल फलानुसँग गर भनेर भन्नुभयो भने मैले त्यो मान्छे खोजेर गर्ने हो, अथवा त्यो पदीय दायित्वमा भएको नेतालाई मैले खोज्ने हो। होइन भने मैले राम्ररी बुझ्छु। मैले तपाईँहरूलाई थाहा छ एक वर्ष पहिला पनि माओवादीसँग गठबन्धनको सरकार चलाएर आएको हो। कुनै दिन तपाईँहरूले कन्फ्लिक्टको कुराहरू लेख्नु परेन, स्मुथली चलायो। भोलि दिनमा नि यसरी नै चल्छ। म फेरि दोहोऱ्याएर भन्छु, दुईजना मान्छेसँग मेरो कन्सल्टेसन हुन्छ गठबन्धनको हकमा। एउटा गण्डकी प्रदेशका संसदीय दलका नेता अर्को र त्योभन्दा माथिल्लो तहमा जानु पर्यो भने अध्यक्षजी, नेकपा एमालेको अध्यक्षजी। त्यस कारण कसले के के बाटा भन्दै हेर्छ, कसलाई के चित्त बुझ्दैन, आफ्नो पार्टीभित्रको कन्फ्लिक्ट म्यानेज हुन्छ कि हुँदैन त्यो चाहिँ नि दसथरी कुरा गर्दै बाहिर हिँडेर त्यसको पछाडि लाग्नुपर्ने आवश्यकता पनि छैन। त्यो लाग्दा नि लाग्दैन, हुने यिनै कुराहरू हुन्।
अलिकति सेयर गरिदिनु न, जस्तो 7को अडानमा एमाले थियो, 9 बनाउन एमालेसँगै सहमति भयो भन्नुभयो, कसरी मनाउनु भयो भन्ने कुरा अलिकति।
अलिकति
जस्तो उहाँकोमै थपेर मुख्यमन्त्री हो, जस्तो तपाईँले कोट अनकोट भन्दै आउनु भएको छ कि दुःखमा साथ दिनेहरूलाई मैले निकाल्दिनँ अथवा मन्त्री परिषदबाट हटाउँदिनँ भनिरहनु भएको छ। अर्कोतिर एमाले चाहिँ केन्द्रीय समीकरणको मर्म अनुसार हुनुपर्छ भनिरहेछ। भोलि तलमाथि भइहाल्यो भने चाहिँ उहाँहरू चाहिन्छ भन्ने एमालेको पनि त्यो मर्ममा आउँछ, तपाईँहरूको पनि आउँछ। भनेपछि त कहीँ न कहीँ यो गठबन्धनप्रति नै अलि अविश्वास हो भन्ने चाहिँ तपाईँहरूकै अभिव्यक्तिले पनि अलि बल दिने देखिन्छ।
कसरी भयो?
भोलि तलमाथि भइहाल्यो भने त उहाँहरू चाहिन्छ भन्ने हो कि के हो त त्यो चाहिँ
आकाश खस्छ कि भोलि, पाताल भासिन्छ कि, यो घरै लड्छ कि, त्यस्तो कल्पना गरेर कसैले बस्छ त सर?
तपाईँहरूकै अभिव्यक्ति हो।
होइन, भएको छैन।
जस्तो मुख्यमन्त्री
भएको कुरा के सुन्नुहोस्, भएको कुरा के मात्रै हो भन्दाखेरि अब दुईजना साथीहरू विशेष गरेर नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र हाम्रो चाहिँ नि मनाङबाट स्वतन्त्र जित्नुभएको राजीव गुरुङ, उहाँहरूको बारेमा केही कन्ट्रोभर्सी होइन, उहाँहरूको साइडबाट केही कुराहरू आयो भनेर तपाईँहरूले भन्नुभयो। अब मैले त्यो बारेमा चाहिँ नि के अरे पार्टीमा आफ्नो कुराहरू राखेँ, संयुक्त कुराहरू हुँदाखेरि पनि भयो। तपाईँहरूले अहिले यति मात्रै बुझ्नु होला कि उहाँहरू दुईजना भोलि पछिको एमाले थपिसकेपछिको क्याबिनेटमा पनि हट्नुहुन्न। यति कुरा चाहिँ नि उहाँहरूलाई मैले कन्भिन्स गरेर लिएर आएको छु र हुने पनि त्यही हो।
उहाँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको भागमा पर्ने मन्त्रालय दिने हो।
पाँचवटा मध्येमा उहाँहरूलाई राख्ने हो।
मुख्यमन्त्री जस्तै यो मन्त्रालय त भागभन्डा गर्नुभयो, 4-5 बनाउनु भयो, जस्तै अब सरकारको हस्तान्तरण पनि होला नि त, त्यो तपाईँले अब कहिले छोड्ने हो एमालेलाई, त्यो पनि केही समय तोकिया
आधा आधा आलो पालो भनिएको छ।
अब त्यो बारेमा चाहिँ नि केही कुरो टुङ्गेको छैन।
छ कि?
सङ्घ माथि चाहिँ नि नेताहरूको बिचमा जे सहमति हुन्छ अथवा चाहिँ यो किन गण्डकी प्रदेशमा मात्रै मैले चैता छोड्छु अनि त्यसपछि कोशी प्रदेशमा वैशाखा छोड्छु, अर्को प्रदेशमा फागुन भन्ने हुँदैन होइन। माथिको गठबन्धनमा सङ्घ हाम्रो पार्टीको के भन्छ केन्द्रमा जे निर्णय हुन्छ त्यही अनुसार अगाडि बढ्छ।
तर तपाईँ त मेजोरिटीमै हुनुहुन्छ नि त।
त्यो भए पनि मैले मेजोरिटीमा भए पनि अहिले मैले लिन्न भन्न त सक्थेँ नि त, म मेजोरिटीमा छु एमाले लिन्न भन्न सक्थेँ नि त। तर म राजनीतिक पार्टीको कार्यकर्ता हो नि, मेरो पार्टी नेपाली कङ्ग्रेस हो नि, म नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य हो। पार्टीको निर्णय भइसकेर प्रदेशमा पनि यसरी जाऊ भनेछ होइन, मसँग त बहुमत छ, अब तैँले भने मान्दिनँ भनेर एउटा पार्टीको अनुशासित कार्यकर्ता भन्छ र भन्दैन नि।
आधा आधा कार्यकाल हुन्छ अब बाँकी।
भोलि पनि त्यही हो, भोलि पनि हाम्रो पार्टीको केन्द्रमा जे निर्णय हुन्छ त्यही चाहिँ मैले फलो गर्ने हो।
अन्डरस्ट्यान्डिङ के छ? अन्डरस्ट्यान्डिङ के छ मुख्यमन्त्री? अन्डरस्ट्यान्डिङ के छ भन्ने विषयमा अहिलेसम्म जानकार हुनुहुन्न?
अन्डरस्ट्यान्डिङ चाहिँ नि अब माथि सुनिहाल्नु भएको छ तपाईँले, हिजो पनि प्रधानमन्त्रीले भन्नुभयो होइन, 2 वर्ष 10 महिना
आलो पालो आलो पालो नै हो।
1 वर्ष 10 महिना 18 दिन।
15 1 वर्ष 10 महिना 18 दिन बाँकी छ भने त्यस्तै उहाँले जे अब मलाई 1 वर्ष के अरे 11 महिना 17 दिन बाँकी छ भनिदिनु भयो भने मेरो 1 वर्ष 11 महिना 17 दिन हुन्छ
त्यो त केन्द्रको भयो, हाम्रो
यहाँले
भनिसक्नु भएको छ।
भनिसक्नु भएको छ।
सुशासनको कुरा पनि गर्नुहुन्छ। अब तपाईँकै क्याबिनेटको सदस्यले बेला बेला चाहिँ अब व्यवहारहरू अलिक फरक खालको गर्नुहुन्छ, पत्रकारलाई पनि कहिले चाहिँ कि ल फल्नालाई कुट्नुपर्ने भन्ने भन्नुभयो, तपाईँहरूले कहिले खण्डन गरेको पनि त्यस्तो केही पनि सुनिएन। यसलाई अलिक प्रश्रय दिनुभएको हो कि भन्ने पनि।
त्यो भन्या हो भने त्यो ठिक होइन, अबदेखि त्यस्तो हुँदैन, त्यसरी बुझ्नु।
मुख्यमन्त्री, एउटा अर्को प्रश्न यो सुशासनका कुरासँगै जोडेर खास गरी कर्मचारी परिचालन मुख्यमन्त्री कार्यालयले गर्छ, तर मुख्यमन्त्री कार्यालयले गरेका कर्मचारी परिचालन चाहिँ नागरिक मैत्री भएनन्, कर्मचारी मैत्री उनीहरूका अनुकूलताको आधारमा पार्टीका फेर समातेर जो जसको पावर छ ती सम्बन्धित ठाउँमा जाने भए, राइट पर्सन राइट प्लेस भनेकै भएन। एउटा गाइनो विशेषज्ञलाई ल्याएर औषधिको ठेकेदारको अफिसमा रहेर हड्डी बनाइएको छ, दिन सक्नु भएको छैन। आठौँ तहको कर्मचारीले यातायात धानेको छ, आलोचित भइरहेको छ। फेरि 10 किलोमिटरको अन्तरमा करोडौँ रुपियाँ खर्च गरेर अर्को यातायात खोल्नुपर्ने जस्तो हामीलाई लाग्दैन। यहाँ सेवाग्राहीहरूको चाप पनि निकै घटेको अवस्थामा खर्च कटौतीमा तपाईँहरू पछि पर्नु भएको।
एउटा कुरा चाहिँ नि के बुझ्नु पर्यो यहाँले भन्दाखेरि कर्मचारी व्यवस्थापन गर्दाखेरि तपाईँले भने जस्तो यो वर्ष कतिजना सरुवा भए भन्ने कुरो तपाईँलाई केही आइडिया छ कि छैन? यो वर्ष साउन मसान्तसम्ममा मन्त्री परिषद मुख्यमन्त्री कार्यालयले सरुवा गर्ने हो होइन। गत वर्ष कतिवटा भए र यो वर्ष कतिवटा भए भन्ने चाहिँ नि ज्ञान छ कि छैन, पहिला त्यतातिर म तपाईँहरूलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसको कार्यविधि हुनु पर्दैन सर।
सुन्नु, कार्यविधि नै छ, त्यसै अनुसार नै हुन्छ। जनरली हाम्रो के